राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलको नतिजा आज सार्वजनिक गरेको छ। नतिजासहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिटोटलको नतिजा आज सार्वजनिक गरेको छ। बोर्डले नतिजा सार्वजनिक सम्बन्धी सूचना निकाल्दै नतिजा सार्वजनिक भएको जानकारी हामीलाई दिएको हो र सूचनामा यस्तो उल्लेख गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि 26 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योगका लागि मिति 2081 4 महिना 22 गतेसम्म अनिवार्य नेपाली 0021, अनिवार्य अङ्ग्रेजी 0041, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा 0061, अनिवार्य गणित 0081, भौतिक शास्त्र 1021, जीवविज्ञान 2021, रसायनशास्त्र 3021 र कम्प्युटर विज्ञान 4281 विषयमा निवेदन दिएका परीक्षार्थीहरूमध्ये एनजी अर्थात् not grade प्राप्त गर्ने परीक्षार्थीहरूको पुनर्योगको नतिजा उत्तर पुस्तिका पुनर्योग समितिको मिति 2081 4 महिना 31 गतेको निर्णयअनुसार प्रकाशित गरिएको छ। परिवर्तित ग्रेड सिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चात सकल ग्रेड सिटसहित बोर्डका सम्बन्धित कार्यालयहरू मार्फत यस कार्यालयमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ। दर्शकवृन्द, तपाईँहरूको चाहिँ नतिजा भनेको 2081 4 महिना 22 गतेसम्म जति पनि विद्यार्थीहरूले रिटोटलका लागि निवेदन दिनुभएको थियो उहाँहरूको चाहिँ नतिजा सार्वजनिक भएको छ र अब तपाईँहरूको नतिजा परिवर्तन भएको छ भने चाहिँ तपाईँले नयाँ ग्रेड सिट पाउनको लागि चाहिँ 10 दिन पश्चात सकल ग्रेड सिटसहित बोर्डका सम्बन्धित कार्यालय मार्फत चाहिँ सानोठिमी भक्तपुरमा चाहिँ सम्पर्क गर्नुपर्ने कुरा पनि सूचनामा उल्लेख गरिएको छ। अब चाहिँ हामी रिटोटलको नतिजा हेर्नतर्फ लागौँ। सबैभन्दा पहिले कम्पलसरी नेपाली सब्जेक्टको चाहिँ रिजल्ट राखिएको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ 9 जना विद्यार्थीहरूको चाहिँ कम्पलसरी नेपाली 0021 कोड भएको विषयको चाहिँ नतिजा परिवर्तन भएर आएको छ। तपाईँले आफ्नो सिम्बल नम्बर हेर्नुहोला, मैले यहाँ सिम्बल नम्बर चाहिँ रिड आउट गरिनँ। त्यसै गरी हाम्रो चाहिँ कम्पलसरी इङ्ग्लिस सब्जेक्ट 0041 कोड भएको विषयको नतिजा यति बेला तपाईँले मोबाइल स्क्रिनमा देखिरहनु भएको छ। यहाँ चाहिँ मैले बिस्तारै स्क्रोल गरेँ, तपाईँले आफ्नो सिम्बल नम्बर हेर्नुहोला। कम्पलसरी इङ्ग्लिस सब्जेक्टमा चाहिँ 20 जना विद्यार्थीहरूको नतिजा परिवर्तन भएको छ। त्यसै गरी Social Studies and Life Skill Education 0061 code number भएको विषयको चाहिँ नतिजा यति बेला चाहिँ हामीले मोबाइल स्क्रिनमा देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। मैले बिस्तारै स्क्रोल गरेँ। कम्पलसरी सोसल स्टडिजमा चाहिँ हाम्रो 14 जना विद्यार्थीको चाहिँ नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी सब्जेक्ट म्याथमेटिक्स 0081 कोड नम्बर भएको विषयको चाहिँ यति बेला मोबाइल स्क्रिनमा तपाईँले नतिजा देख्न सक्नुहुन्छ। म्याथमेटिक्स सब्जेक्टमा 6 जना विद्यार्थीको चाहिँ नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी फिजिक्स सब्जेक्ट कोड 1021 विषयको 3 जना विद्यार्थीको चाहिँ नतिजा परिवर्तन भएर आएको छ। त्यसै गरी बायोलोजी सब्जेक्ट कोड 2021 भएको विषयको चाहिँ 2 जना विद्यार्थीको नतिजा परिवर्तन भएको छ। त्यसै गरी सब्जेक्ट कम्प्युटर साइन्स 4281 सब्जेक्ट कोड भएको विषयको चाहिँ 1 जना विद्यार्थीको मात्रै नतिजा परिवर्तन भएको छ। यहाँनिर नोट राखेको छ, पुनर्योगको नतिजा उप चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीहरूले कक्षा 12 को पुनर्योगको अन्तिम चरणको नतिजा प्रकाशन भए पश्चात 15 दिनभित्र तोकिएको शुल्क प्रति विषय रु 2000 बुझाई बोर्डका सम्बन्धित कार्यालय वा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा निवेदन पेश गर्न सक्ने सूचना पछि प्रकाशन गरिने बेहोरा समेत जानकारी गराइन्छ। रसायनशास्त्र 3021 विषयमा कुनै पनि परीक्षार्थीहरूको पुनर्योगको नतिजामा परिवर्तन नभएको, नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा परीक्षा नियन्त्रण कार्यालयको अभिलेखबाट सच्याइनेछ भनेर चाहिँ यहाँनिर परीक्षा नियन्त्रक भनेर मिति राखेको छ।
तपाईहरुलाई चाहिँ पुनर्योगको नतिजामा पनि चित्त बुझेन भने तपाईहरुले उत्तर पुस्तिका चाहिँ हेर्न पाउनुहुन्छ। तपाईले त्यसको लागि चाहिँ तपाईको पुनर्योगको अन्तिम चरणको चाहिँ नतिजा प्रकाशन भए पश्चात 15 दिनभित्र तोकिएको शुल्क प्रति विषय रु 2000 बुझाइ चाहिँ सम्बन्धित कार्यालय वा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा चाहिँ तपाईले निवेदन पेश गर्न सकिने सूचना चाहिँ पछि प्रकाशन गर्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। I hope तपाईहरुलाई चाहिँ यो जानकारी इन्फर्मेटिभ लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू रिटोटलको नतिजाको पर्खाइमा हुनुहुन्छ। तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।